तपाईसँग प्रमाण छ राजावादीले मारेको? यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जस्तै त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन,
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा। नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। कसले लुटे?
घर घरमा
केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मात्रै छैन। त्यो सर्वदलीय बैठक गएर ओली कमरेड ओलीको उखान टोक्के बैठक हो। सर्वदलीय भयो भने त उखान टोक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुने? प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँसँग
फैसला गरेका होइनौँ, हाम्रो समाचार सम्पादक
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर तपाईँहरूलाई
यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरू यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि, 7 महिनादेखि, 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्ने, यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जस्तै त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा। प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर खाएको चाहिँ तपाईँसँग
फैसला गरेका होइनौँ, हाम्रो समाचार सम्पादक
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन।
सबैलाई आरोप नलगाउनुहोस् न, एउटै क्याटेगोरी डालोमा नहाल्नुहोस् न।
रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर तपाईँलाई
यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरू यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि, 7 महिनादेखि, 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्ने, यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ मिडिया, कुन ठाउँमा छ?
माओवादीका सांसदले भन्नुभयो, ल तपाईँ सक्नुहोस् त्यसपछि म
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन।
मान्छे अब यसको यो छानबिन तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
हो, छानबिन खै त अहिलेको
यसको छानबिनमा संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक समिति बनाउने हो कि कस्तो खालको समिति बन्छ त्यो भन्नु,
हो मजाले
तपाईँहरूको माग के हो?
समिति बनाउने हो कि?
अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ। यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो। आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। हस्, धन्यवाद, यति नै।
जस्तो मान्यज्यू माओवादीको सांसदले तपाईँलाई अब्जेक्सन गर्नु भएको छ, यो संसदमा उभिएर राजाको नाम लिनेहरूलाई, राजाको नाम भजाउनेहरूलाई यो गणतान्त्रिक व्यवस्थाको संसद हो, ती पात्रहरूलाई मार्शल लगाएर बाहिर निकाल्नुपर्छ, घोघरे ठाक लगाएर
हस्, धन्यवाद। के भन्नुभयो?
संसदमा बस्ने अधिकार छैन।
भनेर।
ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदियो हामीलाई, ठिक छ त,
तपाईँलाई नै मार्शल लगाउने भन्ने नै हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन, एकछिन सुन्नु सुन्नु।
भन्नुभएको छ। उहाँको भनाइ,
धन्यवाद छ। म उहाँ मान्यज्यूलाई एकछिन सुन्नु सुन्नु।
राज्य मन्त्री सरहको सेवा सुविधा गणतन्त्रकै लिनुहुन्छ, उहाँको हाम्रो होइन, उहाँको आरोप छ,
ठिक छ त, ठिक छ, ठिक छ, तपाईँको आरोपलाई स्वीकार्छु।
उहाँको हामीले नेतृत्व लिए
उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्। एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त। राजाका पालामा बनेको,
चाइनाको सरकारको
अहिले पनि भाडा तिरेर बसिरहेको छ।
राजाको पालामा बनेको, राजाका पालामा यसको नामै के हो?
भाडा तिरिरहेको छ,
अन्त वीरेन्द्र।
त्यति बेला त जे बने पनि अब सेयर होल्डरदेखि लिएर नाम पनि त्यस्तै हुनुपर्ने थियो नि त।
सुन्न सुन्न न पहिला। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न,
यदि राजा वीरेन्द्रले बनाएको भए यसको भाडा तिरेर किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
होइन सुन्नु न, होइन भाडातिर,
भाडा त नतिर्नु पर्यो नि त, यो त राज्यको सम्पत्ति
सरकारी होइन।
सुन्नु सुन्नु न, यो त राजाका पालामा बन्या हो नि त, होइन?
पालामा भन्यो त राजाले बनाएको त
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो? प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा? यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न, मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
त्यतातिर जाउँ।
भनेपछि मानिज्यू सिंहदरबार गणतन्त्रवादीहरूले बनाएको, तपाईँ त्यहाँ छिर्नु हुँदैन।
हो बस्न, हो सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन।
तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ, तपाईँ जानु हुँदैन, त्यहाँ छिर्नु हुँदैन भनेपछि
हो होइन होइन होइन, अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाब दिएको मैले। एकछिन, मैले रोग लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोग लाउने होइन।
मान्यजी भन्नुभयो नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको, प्रश्न माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस् एकछिन
कृपया
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ पत्रकार भयौँ,
सर। होइन होइन होइन, तपाईँको जवाब
प्रश्न माओवादी जस्तो लाग्छ
नभए
ल सुन्नुहोस् न,
मान्यजी तपाईँ
तपाईँहरूको अपोजिसनमा मिडियाको धर्म हो मान्ने अपोजिसनमा प्रश्न सोध्ने।
होइन होइन, ल मिडियाको तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु।
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै बोल्दैन।
होइन माननीय जो लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त तिनकुनेमा भाटभटेनी लुटे मान्छेका घर घरमा
ल ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मात्रै छैन, होइन? अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने त्यति हो प्रश्नको उत्तर। ल अरू कुरा हेर्नुहोस्, ल अरू कुरा हेर्नुहोस्।
जस्तो
सुन्नु न, एमाले सचेतकले के भन्नुभयो भने
राजाको घरखेत बनाएर बनाएको भवन त यो होइन, चाइनाले सहयोग दिएर बनाएको हो। त्यो राजाको पालो हुँदै गर्दा मेरो हजुरबुवा पनि राजाको पालामा हुनुहुन्थ्यो, मेरो हजुरबुवाको पालामा भन्ने कि मैले तपाईँले राजाको पालामा
त्यसो भने त ठिक छ, ठिकै छ। तपाईँको प्रश्न
मान्यज्यू,
के भन्ने हो?
अर्को प्रश्न, तपाईँ जवाब दिनुपर्ने आवश्यकतै छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई
भाडा किन तिर्ने?
अर्को प्रश्न जाउँ।
सरकारले पक्राउ गर्ने मनसाय बनाउँदैछ, यसमा तपाईँहरूको धारणा के छ? प्रष्ट भन्नुहोस् त।
अब होइन यसो छ, हामी जानै चाहन्नौँ त, किन छ
सर्वदलीय बैठकमा पनि बोलाइएन तपाईँहरूलाई।
तपाईँहरूको
माननीय पक्राउ गर्न खोज्नु भएको हो, सक्नुहुन्छ सक्नुहुन्न के लाग्छ तपाईँलाई?
कसले हिम्मत र दम छ भने देखाइदियो हुन्छ। छ दम? संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ।
हजुर तपाईँहरूको माननीय पक्राउ गरेर थुनेर राखेको छ।
सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौं मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँ वरिष्ठ उपाध्यक्ष पक्राउ पर्नुभएको छ, महामन्त्री माननीय पक्राउ पर्नु भएको छ, छ दम
र आज पनि राजालाई हामी यसमा अदालत जान्छौँ,
तपाईँले भन्नुभयो दम छ भनेर भन्नुभयो नि।
भन्दा भन्दै पक्राउ पर्न थाल्नुभयो त।
हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ, पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछौँ।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्ने त्यो लाग्छ त। मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको खै त आज सांसद छु त, मुद्दा जितेर मुद्दा लाग्नु ठुलो कुरा होइन।
दोषी प्रमाणित हुनु ठुलो कुरा हो। हस्, धन्यवाद।
संसदमा त्यो गणतन्त्र विरोधी पार्टीहरू चाहिँ संसदबाट बाहिर गएर चाहिँ सडकमा गए भइहाल्यो नि भनेर भन्नुभयो।
जनमत बनाउन किन नसकिएको होला मान्यज्यू?
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ। केही टाउको दुखाइ सकियो। धन्यवाद।
धन्यवाद।
धन्यवाद माननीयज्यू।
त्यसो भने यहाँभित्र नचिराउने।
ज्ञानेन्द्र शाहीसँगको कुराकानी।